Hello, namaste guys, welcome back to my new another video. After long time पछि चाहिँ म तपाईहरुलाई मेरो भिडियोमा स्वागत गर्न चाहन्छु र आजको भिडियो चाहिँ स्पेशल के हुनेछ भन्दा चाहिँ हामी चाहिँ आज दशैंको लागि घर जाँदैछौँ है त। ल, दशैंको लागि घर जाँदैछौँ। अब बाटोमा के के गरिन्छ त्यो सब म देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। भिडियो मन पर्यो भने फेरि च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्न चाहन्छु है त। र हामी चाहिँ अब मैले चाहिँ अब आफ्टर लङ धेरै भइसकेको छ भ्लग नबनाएको, त्यही भएर अब दसैँ स्पेसल भ्लगहरू चाहिँ बनाउने छु र मेरो च्यानलमा दसैँ स्पेसल भ्लगहरू आउनेछ, त्यसैले गर्दाखेरि हेर्दै गर्नु होला है त। ल गाइस, let's go.
भक्तपुरको बाटो लागिसकेका छौँ। अब यहाँबाट चाहिँ अब ठाउँ ठाउँको सिनहरूमा देखाउँछु, किनकि भिडियो लङ हुनसक्छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्न भन्न चाहन्छु। भिडियो मन पऱ्यो भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला है। आज अब चाहिँ मेरो सबै दसैँ स्पेसल भ्लगहरू आउँछ, त्यही भएर हामी चाहिँ लागिसकेका छौँ। ल काभ्रेको यात्रा। सबैलाई अब एडभान्समा होइन, अब ह्याप्पी दसैँ भन्न चाहन्छु म चाहिँ। केही छैन, अब लागिन्छ घरतिर, 10-12 दिनको बसाइ हुन्छ, त्यसपछि बल्ल फर्किनेछौँ। सामान किनिसकेर चाहिँ होइन, अब म चाहिँ यता हामी नालाको बाटो लागिरहेछौँ। अब किनकि उता बनेपा धुलिखेलको बाटो चाहिँ एकदम के भन्छ नि नाजुक छ क्या, नाजुक छ, त्यही भएर अनि यताबाट जाँदैछौँ। यताको बाटो भए आनन्द छ, धुलो नि उड्दैन, त्यति साह्रो जाम पनि हुँदैन, त्यही भएर आनन्द यता जाँदैछु। र कोही चाहिँ अब आउनु बाँकी छ, कोही कोही चाहिँ हामी यहाँ बनेपा पुगेर सबैजना सँगै भएर जान्छौँ होइन। कोही गाडीमा हुन्छ, कोही कोही बाइकमा हुन्छ। ल भिडियोलाई हेर्दै गर्नु होला है। अब त्यही हो, अरू त के धेरै कुरा बोल्नु होइन। अब मैले अलि धेरै टाइमपछि भ्लग ल्याएको छु, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। उकालो पनि लागिसकेको छ, उकालो बाटो यहाँ चाहिँ हल्का उकालो छ बाटो, त्यही भएर गाडीहरू खासै त्यस्तो धेरै त छैन, अलिअलि छ। मोडो छ यहाँ अलि तान्छ किन जान्नु। हामी चाहिँ नालाको बाटो आएको छ क्या, त्यही भएर यहाँ उकालो बाटो छ। आज त खासै जाम छैन रहेछ, अरू बेला त एकदम धेरै जाम हुन्थ्यो नत्र यस्तो खासै जाम देख्दैन। उकालो छ गाडी चाहिँ लास्टै उकालो छ क्या, त्यही भएर यहाँबाट खतरा भ्यू देखिन्छ त, हेर्नु त। यो चाहिँ बने के अरे धुलिखेल बनेपा निक्लिने भक्तपुरबाट के भन्छ नि यो वैकल्पिक बाटो है यो चाहिँ। यो बाटो आउनुभयो भने एकदम सजिलो हुन्छ, धुलो नि उठ्दैन। यहाँ चाहिँ भत्किएको थियो, अहिलेसम्म बनाएर हिँड्छ यो। यहाँ भत्किएको ठाउँमा पऱ्यो भने चाहिँ कहिलेकाहीँ जाम पर्छ होइन नि त। बवाल डे छ नि आज, घाम लागेर एकदम बवाल डे छ आज। भ्यू चाहिँ जहाँसम्म लाग्छ बवालै आइरह होला। हेर्नु यहाँ आइसक्यो हामी, यहाँबाट अब एकछिनमा हामी बनेपा पुग्छौँ। क्याब सम्हालेर राख्नुपर्छ नि त, उडिहाल्छ नि। गाइस यहाँबाट हामी जाँदैछौँ होइन। ल बनेपा निक्लिने बाटोमा यो मेन हाइवेमा निक्लिँदैछौँ अब हामी। अब यहाँबाट अलिक थोरै यहाँ के सामानहरू किन्नुपर्ने छ। अब कोही गाडीमा जान्छ, कोही बाइकमा जान्छ। अब ढिलो ढिलो हुन लागिसकेको छ, 10-11 बज्न लागिसकेको छ, त्यही भएर ल यो गाडीले फेरि कस्तो डिस्टर्ब गरेर हो। हामी यहाँ बनेपा लगभग आइसकेको छ, हाइवे मेन हाइवे छ। अब यहाँबाट हामी बस पार्कतर्फ जान्छौँ, किनकि हामी त्यहाँ सामान किनमेल गर्नुपर्ने छ। जिल्ला आफ्नो ठाउँमा आइसकेको छ त। के हो जोल्टिङ त्यसै छ। अनि कता गयो होला मम्मी, हाम्रो मम्मीहरू? ल गाई यो चाहिँ बनेपाको बस पार्क हो है, त्यही भएर ल बस पार्कमा पुरै प्याक छ मान्छेहरू, म जाने बेला त्यो पुरै प्याक थियो त, उता मम्मीहरू थाहा छैन। ल बनेपाको बजार हेर्नु ल गाइस, बनेपा बजार गाडी चाहिँ पुरै प्याक छ जस्तो छ। ल यहाँ केटाहरू आइसकेको छ यहाँ त होइन।
थोरै किनमेल गर्नु बाँकी छ, त्यसपछि हामी होइन अब गाउँतिर लाग्छौँ गाइज। अहिलेलाई त्यही हो, यहाँ उछै छ।
के छ काका भन्। Hello guys, this is Banepa. Banepa Banepa.
अहिले चाहिँ हामी बनेपामा छौँ होइन, बनेपामा खाजा खानु लाग्छौँ। यहाँ एकदम भिड छ, प्याक छ यहाँ हेर्नु, यस्तो प्याक छ यहाँनिर होइन। सबजना गाडी सामान हाल्नु के अरे सामान गाडीमा हाल्छ क्या। हामी चाहिँ खाजा खान आउँदैछौँ होइन। यता छ, यता छोरी, यता भतिज छ, यतातिर भतिज, यता चाहिँ म छु। ल हामी चाहिँ खाना खाँदैछौँ। ल है त, अब खाजा आइसकेपछि भेटौँ। अब गाइस हामी चाहिँ होइन यहाँ अब यो धुलिखेलको जङ्गलमा आइपुगेका छौँ। अब के अरे एकदम धुलो के धुलो, लास्टै धुलो नै मान्छे नचिन्ने भइसकेको छ। हेर्नु यस्तो भित्र छ, राइडर चेन्ज भइसकेको छ। My brother is riding now, म चाहिँ पछाडि छु। हेर्नु कन्डिसन यस्तो छ, हालत खराब छ, त्यही भएर ल भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। ल अब ठाउँ ठाउँको भिडियोहरू देखाउने छु। अब यस्तै हो, सबै देखाउन अलिकति इम्पोसिबल हुन्छ, त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नु होला है। ल गाइस राइडिङ यस्तो हुन्छ क्या। My brother is riding now, त्यही भएर भिडियोलाई हेर्दै गर्नु होला है। यो चाहिँ यहाँ धुलिखेलको जङ्गल, धुलिखेलको जङ्गल हेर्नु गाइस, ल यस्तो बवाल चाहिँ जहाँ चाहिँ दिन पनि एकदम बवाल छ, डे पनि। दिन एकदम बवाल छ, सन्नी डे छ, नो प्रब्लम केही छैन। ल काभ्रे भन्ज्याङ यहाँनिर काभ्रेको चेकिङ पोइन्ट यहाँ छ, त्यही भएर चेकिङ पोइन्ट छ यहाँनिर होइन। तर चेकिङ भयो होला, तर खासै चेकिङ देख्दिनँ आज देख्न त। ल यो पनि क्रस गरेर हामी यहाँ लागिसकेका छौँ। अब हामीले आधी बाटो तय गरिसकेका छौँ होइन। अब हामी चाहिँ यहाँ आइसकेका छौँ। हेर्नु यस्तो छ कन्डिसन, त्यही भएर पनि हामी यहाँ आउँदैछौँ। यता हाम्रो ब्रदरहरू छ, हामी यता छौँ। ल हामी यहाँ लाग्छौँ है। ल ठाउँ ठाउँको भ्यूहरू देखाउँछौँ, हेर्दै गर्नु होला। चाहिँ हामी हेर्ने यसलाई राउन्ड हान्ने, यहाँ कर्नरिङ गर्नुपर्ने पुरै। अब भन्दा नि एकदम खतरनाक राइडर चाहिँ मेरो ब्रदर हो क्या, त्यही भएर राइड गर्दैछु। अब हाम्रो यात्रा भनेको चाहिँ स्पेसली टु काभ्रेसम्म घरसम्मको यात्रा हो। अब घरसम्मको घरको खतरा खतरा भ्लगहरू चाहिँ आइहाल्छ। तैपनि अब यसो अब मोटो भ्लगिङ पनि गरिदिउँ, धेरै लङ टाइम भयो भनेर त्यही भएर यस्तो मोटो भ्लगिङ पनि हान्दैछु होइन। भिडियो लगाउन त्यसो भए भक्कन्टे भ्यालीमा 10 जना लागेको छ अलिअलि है। बिस्तारै हिँड्को अँ बस्नु पर्छ, यहाँ सामान किन्नु पर्ने अरे, यता बसौँ न, त्यहाँ यता बसौँ। त्यो थाहा छैन। यता चाहिँ खासै जाम छैन त्यस्तो, तर एकदम गर्मी भएर चाहिँ गाडी एकदम लास्टै धुलो उडेको छ, धुलो बढी धुलो उड्यो त्यसमाथि, अनि घामले पोलेर एकदम पाक्ला जस्तो भइसक्यो अवस्था, कहिले घर पुग्ला जस्तो भइसक्यो मलाई त। ल यहाँ हेर्नु त यस्तो छ कन्डिसन बाटोको, यहाँ हेर्नु त धुलो, हट के हो यो, ओहो आँखा देख्न नि गाह्रो पर्ने छ। अनि यस्तो कसरी चल्छ अरे ल भन्नु त। यहाँ हेर्नु चौकी डाँडाको अवस्था। तर जे होस् आज जाम रहेनछ, त्यही खुसी लाग्यो। अस्ति अस्ति त एकदम जाम देखेको थियो योबाट, तर योबाट जाम छैन। तर अझ पानी नपरेर गयो त एकदम धुलो हो, धुलो भन्नै नपर्ने। के बनाउनु लाग्छ यहाँ, पुल बनाउनु लाग्छ भर्खर, कहिले बनियो यो, अर्को वर्ष नि बन्दैन होला। ल हेर्नु यहाँ चौकी डाँडाको लाइभ कन्डिसनको पछाडि ब्रदरहरू आउँदैछ, हाम्रो ब्रदरहरू त हामी अगाडि अगाडि छौँ। यहाँ हेर्नु नि यस्तो कन्डिसन छ कि अब पाक्न लागिसक्यो क्या। है झन् ब्ल्याक कलरको लुगा लगायो भित्र के दर्शन गरेर जानु है। ल यहाँ हेर्नुहोस्, हामी उकालो लाग्यो, अब उकालो यात्रा स्टार्ट भयो हाम्रो। अब हेर्नु त भयो, मान्छेहरू गाडी कुरेर बसिरहनु भएको छ यहाँनिर, गाडी आउँछ कि भनेर। अब बस गइसक्यो होला, त्यही भएर हो सरस हो त मान्छे नै यार। त्यो गाइस हेर ल, आफ्नो होइन अब हाइवे छोडेर चाहिँ हाम्रो गाउँ जाने बाटो चाहिँ प्रस्थान गर्न लाग्यौँ। उकालो जाँदैछौँ। अब लगभग आधी घन्टा त्यस्तै 30 to 40 मिनटको ड्युरेसनमा चाहिँ हाम्रो अब हाम्रो घर पुग्छ है। गाउँ जाने बाटोको सबैभन्दा ठुलो चल्लाको रुख हेर्नु गाइस, यो पिन्थली भन्ने ठाउँमा पर्छ। पिन्थलीमा आइसक्यो हामी। त्यस्तै रोड हुनु न गाइस सबैतिर, त्यो बबाल रोड हुनुपर्ने, त्यस्तो रोड छैन, त्यही भएर गाह्रो छ। लास्टै पड्किने भएछ बाइक यार, ल ल ल घुमाउनु कि ल। गाइस होइन, हामी चाहिँ यहाँ पिन्थलीमा आइपुगेका छौँ। अब यहाँ बसेर खाजा खाने रे दाइ अनि छोरीहरू पनि, त्यही भएर हामी यता खाजा खान आउँछौँ है। अब त्यहाँ खाजा खाएर मास्तिर लगेर जान्छौँ। मास्तिर जाने ठाउँ चाहिँ यता हो, हाम्रो गाउँ चाहिँ मास्तिर, त्यही भएर अहिलेलाई यहाँ चाहिँ अब खाजा खान्छौँ। यता हेर्नु ल, चाहिँ पिन्थलीमा खाजा खाने ठाउँ पसलको लागि त्यहाँ छ। यता चाहिँ अनि बुद्ध पार्क छ क्या, यस्तो बबाल बुद्ध पार्क छ यहाँनिर, बबाल खालको बुद्ध पार्क छ यहाँ। ल हेर्नु यहाँ यति राम्रो होइन, यो ठाउँ पनि त्यस्तो लोकेसन पनि त्यस्तै दामी दामी ठाउँ छ कि, त्यही भएर यस्तो बबाल ठाउँ छ यहाँनिर। यता चाहिँ भ्यू त्यस्तै खालको छ अन्त होइन। ल हेर्नुहोस्, ल खाजा खान्छु, खाजा खाएर अनि मास्तिर लाग्ने गाइस। गर्मीले लास्ट हद्दु हैरान भइसक्यो। अहिले मास्क लगाएर बेला चाहिँ खासै ठुलो सुन्ने छैन होला, त्यो पनि सुन्ने। गाइस हामी चाहिँ यहाँ होइन अब पिन्थली यहाँ खाजा खान लाग्छ, चाउमिन खाँदैछु। उता दाईहरू हुनुहुन्छ, उता छोरी, उता भाइ। ल कोही चिसो खाँदैछ, कोही मोमो खाँदैछ। अप्सन धार, ल अप्सन केटो मोमो खाँदैछ। ल म चाहिँ यता चाउमिन बन्दैछ। ल गाडीमा आउनेहरू पनि यहाँ आइसक्नु भएको छ यहाँनिर। जान्छु केटा धार, ओइ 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 यार
पनि खाइयो। अब त्यही हो, हेर्नुहोस् ल, खाजा खाइयो। अब यहाँबाट हिँडिहाल्छ, गाडी पछाडि आउँदैछ। अब घर पुगिहाल्छ अब 10-15 मिनटमा अझै है त। अनि यस्तो छ बाटो, यता त ठिकै छ बाटो। अब मासतिर कस्तो छ कन्डिसन, कस्तो छ मासतिर अब। ल नि गाइस, गाउँको अफरोड बाटो यहाँ हेर्नु त, अड्डिन नै गाह्रो पर्ने भइसक्यो मान्छेलाई, लास्ट गाह्रो छ गाइस यहाँ। हट, ओहो झर्छ क्या हो, नझरे केटा, ओइ ओइ हट, के हो यस्तो गाइस बाटोको अवस्था। ल गाइस बाटो यस्तो छ गाउँको अफरोड, बाइकलाई त उक्लिन गाह्रो पर्ने छ, यस्तो अप्ठ्यारो बाटो, मान्छे अनि गाडी त कस्तो छ गाइस यहाँ ल, बाफ्रे बाफ। तलतिर भिड हेर्नु नि, यस्तो खतरनाक भिड छ। खालि जहिले बाटो बिग्रिने ठाउँ पनि यतै हो कि फेरि हाम्रो गाउँको। अब लगभग माथि घर पुग्न आइसकेको छौँ, आइपुग्यो है, आइपुग्यो। ल यहाँबाट हेर्नु ल, गाउँ देखियो ल, हेर्नुहोस् माथि गाउँ, वाउ, आहा, आफ्नै गाउँ फर्किआयो भने जस्तो बेला हाल्छ कि आउने बित्तिकै। के हो बाटो खने क्या हो, बाटो खने क्या हो, पुरै अन्यको टोल छ। र माथि चाहिँ श्री छत्रीपल प्राइमरी स्कुल छ गाइस हाम्रो। ल अनि यो चाहिँ हाम्रो गाउँ जाने बाटो, पहिलाको, अहिले रोड खुल्यो, त्यही भएर हामी यताबाट जान्छौँ भने
पहिला यता माथिबाट जान्थ्यौँ। आइपुग्यो है ल, हेर्नुहोस् कस्तो बवाल घाम लागेको छ। ल आइपुग्यो, लास्ट गाह्रो हो गाइस। के छ भाइ, ठिक छ? ल गाइस घर आइपुग्यो है ल। ओ आमा बसिरहनु भएको रहेछ। आमा आइपुग्यो ल गाइस, आइपुग्यो होइन, घर आइपुग्यो। अब यहाँबाट आइपुग्यो ल। ल गाइस फाइनली होइन घर पनि आइपुग्यो। ल हेर्नु घरको इन्भाइरोमेन्ट चाहिँ होइन यस्तो खालको रहेछ, पुरै हरियाली जतासुकै आइपुगेको छ। ल हेर्नु त्यस्तै छ होइन, अब आइपुग्यो। ल अन्त घरबाटै अब घरतिर जान्छौँ है। ल हेर्नु ल यस्तो छ, धेरै हरियाली रहेछ। यो फुलहरू अझै फुल्दैन क्या हो, तिहार आउँदैछ कि फुल फुल्दैन त अझै। ल हेर्नुहोस् न घरको कन्डिसन हेर्नुहोस्, घरको कन्डिसन हेर्नुहोस्। फुलको हालत त यस्तो भएछ, फुलको हालत यता। ल अनि मैले अस्ति नै रोपेको फुलहरू थियो नि, यस्तै फुल फुलिरहेछ। यहाँ जङ्गल, यहाँ मान्छेभन्दा अग्लो फुल भएछ। के हो यस्तो, यस्तो नै हुन्छ ल हेर्नु, मान्छेभन्दा अग्लो फुल। हैट के हो यस्तो, के हो पानी पर्ला जस्तो भइरहेको थियो। हेर्नु न यस्तो दामी फुल भएछ, पहिला कस्तो थियो, क्या दामी भएछ क्या अहिले। वाह ल नि, यता चाहिँ फ्लावरिङ एकदम फ्लावरिङ पनि भइसकेको छ क्या। ल त म अब घर आइपुगिसकेको छु। अब भ्लग, अबको आउने भ्लगहरू चाहिँ मैले घरमा के के गर्छु, अब घरहरू सरसफाइ गर्नुपर्ने छ, कलरहरू गर्नुपर्ने छ, त्यही काम छ। अब त्यो नै कामहरू देखाउँछ गाइस ल होइन। अब घर आइपुगिसकेको छ। ल हेर्नुहोस् घरको इन्भाइरोमेन्ट यस्तो छ, हरियाली छ सबैतिर।